शुभ नाम?
मेरो बिएन दाहाल हो।
हजुर, यो तपाईँहरूको कुन अफिस के हो, कार्यालयको नाम?
यो चाहिँ पहिला मनाेकामना कृषि फर्म भनेर मैले खोल्या हो।
हजुर।
अनि यहाँ माछा पालन गर्ने, कुखुराहरू अनि अर्ग्यानिक सब्जीहरू पनि गरेको थियो।
हजुर
अहिले चाहिँ अब पछाडि हुँदै गएर चाहिँ अलिकति त्यतापट्टि कृषिपट्टि अलिकति अप्ठ्यारो भयो।
हजुर
अलिक अब मेन पावर पनि कमी हुने अनि अलिक खट्न सकिएन।
हजुर
त्यसले गर्दा यसलाई फेरि अब सामान्य रिसोर्टको रूपमा यो चाहिँ एग्रो टुरिज्मपट्टि मैले कोसिस गरेको छु र अहिले चाहिँ यो स्विमिङ पुल सञ्चालन गर्दैछु।
हजुर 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 हजुर
अब यसलाई रिसोर्ट टाइपको अलिकति बनाउने, यसलाई र अनि फेरि अलग्गै अलग्गै कृषिलाई अलग्गै, यसलाई अलग्गै गर्ने कोसिस गरेको छु।
बनाउनु। हजुर। अनि स्विमिङदेखि बाहेक अरू के कुरामा अलिकति ध्यान दिनुभएको छ यसलाई पार्कमा?
मेरो त एग्रिकल्चर नै हो। मैले माछा पालन गरेको छु, तल तिन चारवटा खाडीहरू छन्।
एग्रिकल्चरहरू? हजुर। ए अँ
अनि अरू यो अब अहिले बगैँचा लगाएको छु, आँप केराहरूको बगैँचा।
हजुर
अनि त्यहाँबाट पनि राम्रै छ, अहिले चाहिँ ठिकै छ। अलिकति त्यो रेखदेख गर्ने मान्छे नपाउने हुनाले अब जुन काम सजिलो हुन्छ त्यो काम गर्दैछु।
हजुर। अनि यो स्विमिङ खेलबाट चाहिँ एकदम यो अहिले आन्तरिक पर्यटन है, यो तपाईँको केराबारी-४लाई चाहिँ अलिक चिनाउने क्रममा चाहिँ धेरै धरानबाट पनि है अथवा विभिन्न ठाउँबाट चाहिँ यहाँ व्यक्तिहरू आउनुभएको हामीले देखेका छौँ, पाएका छौँ होइन।
हजुर हजुर हजुर
एकदम राम्रो पनि स्थानीय रूपमा तपाईँले यहीँ होइन यसरी स्विमिङ खेल्ने निर्माण गर्नुभएको छ फर्म, एकदम खुसी लागेको छ। अनि कस्तो आम्दानी के छ?
धन्यवाद। आम्दानी त अब यो भर्खर सुरु सुरु नै जस्तो भयो।
हजुर
अब गत वर्ष पनि अलिअलि चलेको थियो, अहिले पनि अब यी यस्तै मौसमले त्यस्तै उस्तै गरेको छ।
हजुर
लगानी फेरि त्यो प्रशस्तै लगानी भएकोले गर्दा आम्दानीलाई अहिले त्यति राम्रो भन्न सकेको छैन, बिस्तारै होला।
हजुर हजुर हजुर। तपाईँको फर्मलाई हामी शुभकामना दिन चाहन्छौँ है। अब यसलाई चाहिँ अलिकति तपाईँले लगानी गरेर एउटा राम्रो आकर्षक पार्क पनि एउटा निर्माण गर्ने अनि एउटा यो स्विमिङ खेल्ने पनि वातावरण स्थानीय स्तरमा निर्माण गर्नुभयो भने यो पानबारी लगाएर धरान होइन अनि विभिन्न इटरी अथवा विभिन्न ठाउँबाट मानिसहरू यहाँ घुम्न आउने पर्यटनको लागि पनि हुन्छ होइन, स्विमिङ पनि हुन्छ, पर्यटनको लागि पनि हुन्छ, कृषिहरूका कुराहरू, माछा पालन तपाईँ आफै व्यवसायी पनि हुनुभयो होइन, यसले चाहिँ प्रवर्धन गर्छ स्थानीय कुराहरूलाई भन्ने मलाई लाग्छ।
हजुर
एकदम खुसी लागेको छ तपाईँहरूको यो फर्ममा आउन पाइयो होइन, यसो स्विमिङ पनि गर्न पाइयो, यो हामी हेर्न सक्छौँ है दर्शकवृन्दहरू।
धन्यवाद।